देशको राजधानी काठमाडौँलाई वायु र ध्वनि मात्र होइन, दृश्य प्रदूषणले पनि उत्तिकै गाजेको छ। हेर्नुस् त, अव्यवस्थित रूपमा टाँगिएका तार, जथाभावी टाँसिएका पोस्टर पम्पलेट र भित्तामा लेखिएका नाराले कति कुरूप बनाएको छ काठमाडौँलाई। जथाभावी पोस्टर पम्पलेट टाँस्न, होर्डिङ बोर्ड राख्न र भित्तामा लेख्न नपाइने भए पनि नियामक निकायको व्यवस्थाका कारण समस्या बढ्दै गएको छ। नीति र नियम भए पनि दृश्य प्रदूषण नियन्त्रण गर्न नसकेको स्वयं महानगरपालिका नै स्वीकार गर्छ।
र पोस्टरहरू पनि अब यता कता फिल्मका पोस्टरदेखि लिएर विभिन्न विज्ञापनका पोस्टर पनि हामीले चाहिँ देख्ने गरेका छौँ। यो पनि सम्बन्धित व्यक्तिलाई हामीले त्यो राख्दा राख्दै भेटिहाल्यौँ भने त्यसलाई पक्राउ गरेर हामी जरिवाना चाहिँ अब त गर्छौँ। र अन्यथा र त्यो जस्तो पोस्टर हामीले देखेर त्यो सम्पर्क छ भने तिनीहरूलाई हामीले सम्पर्क गरेर पनि त्यो चाहिँ अब त हटा भन्छौँ। अब हामीलाई समस्या परेको चाहिँ यो राजनीतिक पोस्टरहरूले चाहिँ हामीलाई अलिकति बेला बेलामा हामीलाई समस्या चाहिँ अब ल्याउने गर्छ। यस्तो पोस्टरहरू चाहिँ सम्बन्धित राजनीतिक पार्टीहरूले नै राखिसकेपछि आफ्नो कार्यक्रम सम्पन्न भएपछि उहाँहरूले आफैले हटाउने व्यवस्था भइदियो भने चाहिँ अलिकति हामीलाई पनि हाम्रो काम गर्न चाहिँ सजिलो हुन्थ्यो।
राजनीतिक दल लगायतले जनमानसमा सूचना प्रवाह गर्न र व्यवसायीले सामग्रीको प्रचार गर्न सस्तो माध्यम त खोज्छन् नै। चाहेको समुदायमा सूचना पुर्याउन यस्तो तरिका प्रभावकारी पनि देखिन्छ। यसका लागि महानगरपालिकाले निश्चित ठाउँ तोक्नुपर्ने हो। महानगरपालिकाको व्यवस्थाका कारण जथाभावी पोस्टर पम्पलेट टाँस्ने काम मौलाएको छ।
अब अलि अलि यता कता पोस्टर र कहिलेकाहीँ वाल पेन्टहरू भइरहेछ। यसले चाहिँ अलिकति सहरलाई यसले यो अहिले अझै हामी कहाँ यो नारा दिने चलन अझै छ। यो नारा किन हो हामीले पनि बुझ्न सकेको छैनौँ। अब अहिले यत्र मिडियाहरू छन्, एफएम छ, पत्र पत्रिका छ, यत्र टेलिभिजन छ। पहिला पो एउटा पत्रिका गोर्खापत्र र एउटा टेलिभिजन थियो, अहिले त त्यो होइन नि। अहिले त विभिन्न सञ्चारका माध्यमहरू जुन माध्यम चाहिँ अब चाहिँ अपनाउँदा पनि त हुन्छ, किनभने व्यवसायीकरण भएको छ। व्यवसायीकरणले यस्ता माध्यमहरू प्रचार प्रसार गर्नलाई नै उहाँहरूले त्यस्तो संस्थाहरू चाहिँ खोल्नु भएको छ भनेपछि त्यस संस्था मार्फत चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
जुन प्रयोजनका लागि पोस्टर पम्पलेट टाँसेको हो त्यो काम पूरा भएपछि उप्काउने वा झिक्ने चलन पनि छैन। यसका कारण राजधानी दिन प्रतिदिन प्रदूषित बनिरहेको छ।
यसमा चाहिँ यो नकारात्मक दृष्टिकोण हो, यसले चाहिँ राम्रो उद्देश्य दिँदैन। त्यसमा चाहिँ महानगरपालिकाले ध्यान नदिएको जस्तो हो कि देखिन्छ। र।
महानगरपालिकाले चाहेको खण्डमा यस्ता क्रियाकलाप हटाउन असम्भव पनि छैन। यदि पोस्टर पम्पलेट आदि टाँस्न वा नारा लेख्न निश्चित ठाउँ तोक्ने र बनाएको नियम कडाइका साथ लागू गर्ने हो भने दृश्य प्रदूषणको समस्या केही हदसम्म समाधान हुने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथ अप्सरावली, काठमाडौँ।